उहाँ जानकी रावत थापा आफ्नै हातले सेलरोटी बनाउनुहुन्छ अनि मिठो अचार बनाउनुहुन्छ। उहाँले बनाएको सेलरोटी र अचार धेरैले खाएका मात्र छैनन्, निकै मन समेत पराइरहेका छन्। घरमा खाली समय बस्नुभन्दा आफूले सिकेको सिप उपयोगमा ल्याएर अहिले सोचेभन्दा राम्रो भइरहेको जानकी बताउनुहुन्छ। घरकै स्वादमा बनाइने यी सेलरोटी र अचार शुद्ध, स्वच्छ र गुणस्तरीय समेत छन्। थरी थरीका अचार समेत बनाएर ग्राहकलाई उपलब्ध गराउँदै आउनुभएको छ। सेलरोटी बनाएर खुवाउन थालेको गत दसैँबाट मात्रै हो, तर अहिले धेरैले घरमै पुगाइदिन आग्रह गर्दछन् र डेलिभरी सुविधा समेत जानकीले पुगाइदिनु भएको छ। ग्राहकले समेत सेलरोटी र अचार निकै मन पराएपछि यो कार्यलाई बढी महत्त्व दिएको जानकी बताउनुहुन्छ।
यो सुरुवात चाहिँ मैले चाहिँ दसैँ तिहारको स्पेसल त्यति बेला नै दसैँ तिहार लक्षित गरेर गरेको थिएँ। तर म चाहिँ एकदमै जहाँ पनि कार्यक्रमहरूमा, विवाह, बर्थडे पार्टीहरू जहाँ पनि कार्यक्रममा चाहिँ यो सेलरोटी जहिले पनि म पकाउँथेँ क्या। तँलाई राम्रो आउँछ, तैँले चाहिँ यो काम गर भन्नुहुन्थ्यो धेरैजनाले आफन्तले। त्यसपछि मैले चाहिँ यो गर्दाखेरि चाहिँ धेरैजना कस्टमरले नै मलाई चाहिँ यो उहाँहरूको अनुरोध अनुसार मैले सुरु गरेँ हो क्या। उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँ अचार त एकदम मिठो छ तपाईँले बनाउनु भएको, तर सेलरोटी पनि तपाईँले दिने गर्नुहोस्, हामीलाई हजुरको हातको सेलरोटी एकदमै मिठो लाग्छ भन्नुभएको थियो। उहाँहरूको अनुरोधलाई मध्यनजर गर्दै मैले दसैँ तिहार स्पेसल सुरु गरेको थिएँ। अहिले राम्रो छ यसको मार्केट, धेरैजनाले मन पराइदिनु भएको हो। मौसम पनि अहिले चिसो सुरु भएको कारणले।
स्कुल, सङ्घ संस्था र कार्यालयहरूमा दैनिक 50 भन्दा बढी सेट सेलरोटी र अचार जाने गरेको उहाँको भनाइ छ।
दैनिक डेलिभरीमा मेरो अब स्कुलहरूमा जान्छ, नगरपालिकाहरूमा स्कुलहरूमा जाने भएको कारणले अब स्कुलमा एकदम धेरै स्टाफहरू हुनुहुन्छ, प्रायः जसो सबै स्कुलमा 50वटा जति जान्छ, बढीमा 50वटा जति गएको छ, 20वटा 22वटा। अब स्कुलमा निजी स्कुलहरूमा चाहिँ कमै हुन्छ नि त स्टाफहरू, अनि अलि थोरै र सरकारी स्कुलमा त धेरै स्टाफ भएको कारणले अलि धेरै पनि गएको छ।
मासु, तामा, मुला, अन्य खुर्सानी, आँप लगायतको अचार आफूसँग रहेको जानकीको भनाइ छ। अचारको माग विदेशसम्म समेत रहेको उहाँको भनाइ छ।
सहजै त्यो कुरा त अब महँगो हुने नै भइहाल्यो। अहिले यहाँको जुन सिजन छ सिजनको कुरा सस्तो पर्छ। तामा चाहिँ मैले स्टोर गरेर राखेको थिएँ, त्यो कारणले अहिले मसँग छ, नत्र तामा अहिले बजारमा एकदमै महँगो छ। तामा छ हामीसँग, डल्ले खुर्सानीको पनि छ, अनि आँपको पनि छ, धेरै आइटम छ हामीसँग अचारहरू। अहिले अमलाको अचार छ। अब अमलाको सिजन आयो, यो चाहिँ एकजना कस्टमरले लग्ने भनेर मैले गरिदिएको थिएँ, आउनु भएको छैन उहाँ। यो चाहिँ बाहिरको लागि हो कि विदेशहरूमा पनि मैले पठाइरहेको कारणले चाहिँ यसरी ऱ्याप गरेर चाहिँ मैले पठाउने गरेको छु। हजुर, मासुमा चाहिँ खसीको, बङ्गुरको अनि चिकनको, कुखुराको हाम्रो
अचार बनाउने सुरुमा तालिम सिकेर अहिले आफूले तालिमहरू समेत सिकाउने गरेको उहाँले बताउनु भएको छ। सुरुमा अचार बनाउन तालिम लिएँ, अहिले अरूलाई पनि सिकाउँछु। सेलरोटी भने मलाई आफै सानैबाट आउँथ्यो, त्यही सिप उपयोगमा ल्याएको छु, जानकीले भन्नुभयो।
गरेको चाहिँ छैन। मासुको एकदमै राम्रो छ, मैले यहाँ पुर्याउनै सकिएन कि यहाँ ल्याउनै सकिएन। त्यही पनि आफ्नो जुन रेगुलर कस्टमर हुनुहुन्छ नि उहाँको लागि मैले बिहान नै हामी 4 बजेदेखि मेरो सहयोगी बहिनीहरू हुनुहुन्छ दुईजना, अनि मेरो नन्द हुनुहुन्छ, उहाँहरूसँग हामीहरू 4जना बिहान 4 बजेदेखि चिकन आइटम चाहिँ घरमा बनाएर आफ्नो रेगुलर कस्टमरलाई चाहिँ दिएर नै आउँछु म।
यसरी सेलरोटी बनाउँदै गर्दा जोखिम समेत हुने गरेको उहाँ बताउनुहुन्छ। बजारमा चाउमिन बनाएको जस्तो सेलरोटी बनाउन सजिलो नभएको बताउनुहुन्छ। आगोकै रापमा निरन्तर बस्नुपर्ने भएकाले जोखिम समेत रहेको छ।
यो काम चाहिँ एकदम रिस्की काम पनि छ, हेर्दा जति सहज छ त्यति चाहिँ सहज छैन कि, एकदम रिस्की काम, एकदम तातो तेलसँग खेल्नुपर्छ। प्लस यसको सामग्री तयार गर्नलाई पनि अहिलेको अहिले चाउमिन मोमो बनाएको जस्तो सहज पनि छैन, किनकि हाम्रो यो अघिल्लो होल नाइट चाहिँ चामल भिजाउन पर्छ। चामलको लागि पनि यो जस्तो पायो त्यस्तै जुनै चामलले पनि बन्दैन, यसलाई चाहिँ एकदमै लोकल मोटो चामल चाहिन्छ। होल नाइट यसलाई भिजाएर फेरि म चाहिँ 4 बजे बिहान नै राति उठेर यसलाई चाहिँ मिक्सचरमा पिसेर यसमा चाहिने अरू मसलाहरू यसमा राखेर यसलाई फेरि पिसिसकेको पिठोलाई पनि अझै 5-6 घन्टा चाहिँ रेस्ट गर्न छोडिदियो भने बल्ल यति राम्रो रिजल्ट दिन्छ कि यसले। त्यही भएर चाहिँ एकदमै रिस्की काम छ, मेहनत पनि एकदमै छ। मेहनत नगरे चाहिँ केही पनि काम छैन, मेहनत चाहिँ गर्नु नै पर्छ।
अन्त्यमा महोत्सव सञ्चालन गर्ने आयोजकलाई उहाँले धन्यवाद दिनुभयो। लम्की महोत्सवको स्टल नम्बर 9 मा उहाँले अहिले सेलरोटी र अचार बनाएर धेरैलाई खुवाउनु भएको छ।
आफूले उपयोग गरेको सिप, आफूले सिकेको सिप गर्न सके एक उदाहरण बन्न सकिने जानकी रावत थापाले देखाइसक्नु भएको छ।
सम्पूर्ण सदस्यलाई अनि स्पेसली धन्यवाद चाहिँ आदरणीय अङ्कल मनिष नेउपानेज्यूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले भर्खरै वैदेशिक रोजगारको लागि रोमानिया जानुभएको आदरणीय सर युवराज नेउपानेज्यूलाई पनि एकदमै धेरै सम्झिन चाहन्छु। उहाँले पनि मलाई धेरै चाहिँ यो कुरामा सहयोग गर्नुभएको थियो। तपाईँले चाहिँ यो गर्नुपर्छ, महिला उद्यमी हजुरलाई हामीले पनि हेल्प गर्छौँ म्याम, यो चाहिँ गर्नुपर्छ है हजुरले भनेर उहाँले एकदमै धेरै मलाई चाहिँ सपोर्ट गर्नुभएको थियो। तर विडम्बना अहिले चाहिँ उहाँ चाहिँ बाहिर हुनुहुन्छ, तर पनि एकदमै हामीले यो लम्की महोत्सवबाट उहाँलाई चाहिँ एकदमै धेरै सम्झेको छु मैले पनि।